खनाल सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गणतन्त्र र संविधान विरुद्ध गतिविधि गर्नेलाई 25 वर्ष कैद सजायको प्रस्ताव अगाडि ल्याएको छ। यो जो कैद सजायको प्रस्ताव अगाडि ल्याएको छ नि, यो सरकारको यसको पछाडिको उद्देश्य कारण के देखिन्छ? यो कार्यान्वयन हुन सक्ने अवस्था छ कि छैन नेपालको सन्दर्भमा? यो सन्दर्भलाई कसरी हेर्नु भएको छ?
मुख्य कुरो कानुन बनाउने चाहिँ जति सङ्ख्या हो नि, सिट सङ्ख्या, त्यो उनीहरूलाई प्राप्त छ। अब राष्ट्रिय सभाले चाहिँ अनुमोदन गर्ने भन्ने कुरो जुन छ र राष्ट्रपतिले चाहिँ लालमोहर लाउने भन्ने कुरो जुन छ, राष्ट्रपतिबाट अल्झी अड्किँदैन, किन भन्दाखेरि विगतका नजिरहरूले त्यसलाई चाहिँ नि पुष्टि गरिसकेको अवस्था छ। र प्रतिनिधि सभाले पारित गरिसके पछाडि राष्ट्रिय सभाले पनि बाध्यकारी नै हुन्छ। र 25 वर्ष जुन भन्ने कुरो जुन आएको छ नि, यो उनीहरूले एउटै तीरले दुईटा निशान हानेका छन् कि कसले सिकायो? आफ्ना चाहिँ बुद्धि विवेकले त यो टोलीले यो काम गरेन, सिकायो कसैले, तर ट्याक्कै हाने कि
सिकायो कसैले?
सिकायो आफ्ना त बुद्धि विवेकले त यिनीहरूले केही गर्छन् भन्ने आश म चाहिँ गर्दिनँ। किन भन्दाखेरि आफूलाई नै मतदान गर्ने मतदाता हुन् नि, मतदातालाई डाको छोडेर रुवाउने स्थितिमा पुर्याए यिनीहरूले भोगै र तिर्खै। मान्छेले त्यो चाहिँ किसिमको चाहिँ नि निच हरकत गर्दैन कि शासन सत्तामा बसेपछि। हामीले होल्डिङ सेन्टरका चाहिँ नि ती हृदय विदारक दृश्यहरू देखिरहेको छौँ नि, सुनिरहेको छौँ नि आवाज, होइन?
हजुर हजुर।
भनेपछि यिनीहरूले एकै गोलीले चाहिँ तपाईँको दुईवटा शिकार ठहरै पार्ने भए। त्यो कसरी भन्नुहुन्छ भन्दाखेरि अब जस्तो केपी ओलीकै चाहिँ नि आजकै चाहिँ एउटा भनाइ आयो, संविधान संशोधनमा हामी ब्याक हुनुपर्ने कारण चाहिँ गणतन्त्र नै समस्यामा पर्ने हो भन्ने कुरो चाहिँ ओलीले गरिराखेको अवस्था छ। र साथसाथै केही चाहिँ तपाईँको चाहिँ यो लिचड वर्गका राजावादी भन्ने जुन छन् नि, राजावादी र हिन्दूवादी हौँ भन्ने अभियन्ता अभियन्तीहरू अहिले चाहिँ सारा सामाजिक सञ्जालभरि चाहिँ नि यो रासपा र विशेष गरी चाहिँ बालेनलाई हाइलाइटमा ल्याएर राजा ल्याउँछ बालेनले भनेर चाहिँ चमक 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 गरिरहेको अवस्था छ। एकातिर गणतन्त्र विरुद्धका पनि चाहिँ नि गाई गुई गाई गरे जस्तो गरिदिने, अनि होइन है गणतन्त्रको विरोध गरेर त 25 वर्ष भनेर चाहिँ नि गणतन्त्रवादीहरूलाई पनि साइजमा ल्याउने। अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि पुरानाहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भने अलिअलि यसो चाहिँ मुद्दा सुद्धा लगाइदिने, अपराध गरेका छन् त लगाइदिनुपर्छ है, अपराध गर्ने अपराधी ती नयाँ हुन् कि पुरानो हुन् त्यो चाहिँ छुट पाउनुपर्छ, म त्यो त्यतातिर चाहिँ म जान्न। भनिसकेपछि ठ्याक्कै यो दुवैतर्फलाई चाहिँ तपाईँको गणतन्त्रवादीलाई पनि र चाहिँ तपाईँको चाहिँ नि यता गणतन्त्रका चाहिँ कट्टर आलोचकहरूलाई पनि तपाईँको ठ्याक्कै चाहिँ के छ भने यसो ललिपप देखाइदिएको अवस्था हो।
दुइटैलाई नियन्त्रणमा लिने अथवा के?
होइन, ललिपप हामी तपाईँहरूकै पक्षमा छौँ है भन्ने न त, किनभने राजावादीको रोइटो त देखिराख्नु भएको छ होला नि।
राजावादीको चाहिँ जस्तै यो कानुन बन्ने भन्ने चर्चामा आइसकेपछि एउटा कोणबाट अब राजाको जे गतिविधिहरू भइराखेको थियो अथवा राजा चाहने शक्तिहरूको जे गतिविधि भइराखेको थियो, अब त्यो बाटो बन्द हुने भयो एउटा त्यो कोणबाट। अर्को चाहिँ फेरि गणतन्त्र र संविधानको विरुद्धमा गएमा सडकमा आउनेलाई त सरकारले समाउने भयो, पक्रिने भयो, जेल हाल्ने भयो। त्यसो हुँदाखेरि गणतन्त्र झन् चाहिँ चाँडो जाने भयो। एउटा यो कोणबाट पनि त व्याख्या छ नि।
होइन, व्याख्या त जसले जसरी गरे पनि भयो, तर एउटा कुरो के हो भन्दाखेरि जस्तो कतिलाई एरेस्ट गर्ने त, एरेस्टको पनि एउटा सङ्ख्या त होला नि त। जस्तो जेल भरो अभियान हामी सुरु गर्छौँ भनेर चाहिँ नि दूत समूह अहिले हिँडिराखेको छ होइन, त्यो दूत समूहले ल के के गर्छौ गर भनिरहेको छ।
हजुर हजुर।
अब दूत ग्रुपले अब त्यो भनिरहँदाखेरि अर्कोतर्फ चाहिँ जो चाहिँ तपाईँको असङ्गठित एउटा जमात त छ नि त, समुदाय छ, वर्ग छ, उसले ए बाबा गणतन्त्रमा बोल्नै नपाउने पनि हुन्छ क्या दुनियाँमा, अनि हिजोका भन्दा त तिमीहरू पो खराब रहेछौ भन्ने चाहिँ नि प्रश्न उठेको छ।
अरू कुरा बोल्न पाइयो, अरू आफ्ना चाहिँ मागहरू प्रस्तुत गर्न पाइयो, तर संविधान र गणतन्त्रको विरुद्धमा चाहिँ गतिविधि गर्न पाइएन, बोल्न पाइएन, त्यसको विरुद्धमा जान पाइएन भन्ने त्यसको सार देखिन्छ त्यहाँनिर।
उनीहरूले के बुझेनन् भने भकुन्डोलाई जति दबायो नि त्यति माथि उफ्रिन्छ भन्ने कुरो यो टोलीहरूलाई थाहा छैन। यिनीहरूले चाहिँ 25 वर्ष जुन चाहिँ गणतन्त्र र लैजायो नि त मलाई, त्यसमा सर्वप्रथम त मलाई उठायो भइगयो। मैले बारम्बार चाहिँ यो संविधान जारी भएदेखि मैले के भनिरहेको छु भने जनताका प्रतिनिधिले संविधान जारी गरे भनेर कुनै स्यालहरूले चाहिँ हुइया नलाए हुन्छ, तिमीहरू त मान्छेका वर्गमै पर्दैन भनेर मैले त्यति बेलादेखि भनिदिएँ यिनीहरूलाई।
र यो भनेको चाहिँ नि भारतीय मूलका केन्याली नागरिक यसोपाला गएर तपाईँको चाहिँ नि युरोपको विशेष गरी त्यो पनि नर्वे, फिनल्यान्ड र स्विडेन, यो संसारभरि चाहिँ जाँदा यो गडेगुडुङ गराउनु छ नि, कोनि के अधिकारका नाममा कोनि के के आतङ्ककारीहरूलाई चाहिँ प्रश्रय दिने र चाहिँ हाम्रो मध्यस्थतामा भनेर नर्वे, फिनल्यान्ड र स्विडेन आउँछन् कि खास गरी। त्यो तपाईँको चाहिँ सुन्नुहुन्थ्यो त्यो लिटेले हैरान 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 पारेको छ नि श्रीलङ्कामा, नर्वेको मध्यस्थता, नर्वेको मध्यस्थता भन्थ्यो। हो त्यही नर्वे भन्ने देशका चाहिँ एकजना वातावरणविद इरिक सोलेहाइम, यी दुईजनाले चाहिँ तपाईँको चाहिँ तयार गरिदिएको संविधान चाहिँ हुबाहु जस्ता तस्तै पारित गरेका छन्। अनि यो संविधान मैले मान्नुपर्ने कारण के? मलाई त मेरो देशको चाहिँ प्रतिनिधिले पो बनाएको चाहियो त, मैले भोट हालेको। भन्नुको तात्पर्य नेपाली जनताले मतदान गरेर निर्वाचित भएका चाहिँ प्रतिनिधिहरूले पो चाहिँ लेख्नु पर्छ संविधान। ल दोस्रो संविधान सभाबाट जारी चाहिँ तपाईँको संविधान मलाई कुनै पनि दलको एकजना सांसद त्यति बेलाका जुन छ नि सभासद यहाँ ल्याएर बहस गराउनु त, एक मिनट टिकेर देखाउनु त मेरो अगाडि, ठुला कुरा गरेर हुन्छ?
हजुर।
विदेशीले लेखिदिएको बङ्गलादेशको एउटा चाहिँ तपाईँको लग्जरियस चाहिँ तपाईँको चाहिँ 7 स्टार होटलमा अथवा 5 तारे होटल भनौँ न, त्यहाँ बसेर चाहिँ तपाईँको स्क्रिन चाहिँ टक्क लगाएर मेरा वफादार कुत्ताहरूले चाहिँ संविधान सभाबाट जारी गर्छन् गर्दैन अक्षरश भन्दाखेरि उनीहरू त्यहाँ हेरेर बसेको थिए। यहीँ आउन खोजे सदनमै बसेर हेर्ने भन्दाखेरि सुन्नुहोस् है, कृष्ण सिटौला जिउँदैछन्, प्रमुख खलनायक त ऊ हो नि त, प्रचण्ड जिउँदैछन्, माधव नेपाल जिउँदैछन्। ल त अहिले कुनै चाहिँ नि तपाईँ चाहिँ नि बहादुर नेपालीको छोरा आएर यिनीहरूलाई सिस्टो पानी लाएर चाहिँ प्रश्न गरौँ त प्रदीपजी, सबै ओकाल्छन् नि। ठुला कुरा गरेर नि यो संविधान नेपालीले कुन नेपालीले लेखो? अनि त सुभाष नेमाङ त मरेर गए, त्यो जनताले दिएको चाहिँ 6 अर्ब खर्च गरेर चाहिँ हामी जहाँबाट पनि लुटिनु पर्ने जनता।
यहाँ
ल के छ जनताको राय सल्लाह सुझाव? त जनताबाट राय सल्लाह सुझाव दिएर चाहिँ संविधान चाहिँ बनाइन्थ्यो यदि भने दुई दुईपल्ट संविधान सभा चुनाव किन गराएको?
हजुर हजुर।
मुलुकलाई चाहिँ खर्बौँ चाहिँ किन चाहिँ सिद्ध्याइयो?
सरकारको मूल उद्देश्य चाहिँ के देखिन्छ यो सन्दर्भमा?
यिनीहरूलाई थाहै छैन भने केही पनि। सरकारै छ कि छैन मुलुकमा भन्ने चाहिँ तपाईँको प्रश्नवाचक चिन्ह त खडा भयो त। अहिले यही राजसभाकै चाहिँ तपाईँको चाहिँ नि माननीय जुन भैटो पलेका छन् नि उनीहरूले नि यो त लाज भयो है, हामीलाई चाहिँ जनतामा अब चाहिँ अनुहार देखाउन लाज भयो भन्ने अभिव्यक्ति त ती सदनबाटै दिइरहेका छन्।
सरकार छैन भन्दाखेरि फेरि अहिले जुन गतिविधिहरू देखिएका छन्, जनतामाथि चर्को जरिमाना अनि केही केही पुराना नेताहरूलाई त समाति पनि रहेका छन्, त्यो आधारमा हेर्ने भने सरकारको उपस्थिति छ है, राज्यमा बसेर जे पाइ त्यही गर्न पाइएन भन्ने खालको त्यो चाहिँ देखिन्छ फेरि।
होइन, यस मैले त्यो अघि भने नि तपाईँलाई, जस्तो राज्यका आफ्ना आफ्ना निकायहरू हुन्छन्, निकायहरूलाई चाहिँ सक्रिय गराउने हो, आफ्नो काम गर्ने गराउने हो होइन। अब यहाँ फलानालाई गरे ढिस्कानालाई गरे मैले यो त सुरुमै निवेदन गरेँ नि यहाँलाई प्रदीपजी, जस्तो गैर कानुनी काम जुनसुकै त्यो जुनसुकै क्षेत्रका चाहिँ गैर कानुनी काम अपराध र अपराधजन्य गतिविधिमा जो कोही संलग्न भएको छ भने टपक्क टिपेर थपक्क राख्नुपर्छ भन्ने मान्छे म परेँ। यो त्यो भन्ने नि भएन कि त्यो नयाँ होस् कि पुरानो होस्, त सरकारको विषय नै छैन नि। गैर कानुनी काम गर्ने अधिकार कसैलाई छैन कानुनी राज्यमा। त्यसमा उनीहरूले पुरानाले पनि चाहिँ तपाईँको चाहिँ अब गर्नु गरे, के के गरे, नयाँले चाहिँ हामी चाहिँ 100 दिनभित्रैमा सबै चाहिँ छिनोफानो गर्छौँ भन्थे, गरेका छैनन् होइन र। त्यसो उनीहरूले के गर्ने कसो गर्ने नै थाहा छैन कि, के गर्ने थाहा त हुनु पऱ्यो नि त।
अब तपाईँले के गर्ने कसो गर्ने नै थाहा छैन भन्दाखेरि एउटा त संविधान र गणतन्त्रलाई जोगाउनु पर्यो भन्ने उनीहरूको त्यो एउटा
देश जोगाऊ न पहिले, देश जोगियो भने यी संविधान चाहिँ गणतन्त्र, यी लोकतन्त्र, लुटतन्त्र, के के तन्त्र चाहिँ जुन छन् यी सबै जोगिन्छन्।
उनीहरूको भनाइअनुसार उनीहरूको बुझाइअनुसार चाहिँ संविधान र गणतन्त्र जोगियो भने देश जोगिन्छ।
यो संविधान र गणतन्त्र जोगियो भने चाहिँ देश र जनता मर्छन्। त्यसको उदाहरण चाहिँ होल्डिङ सेन्टरमा हेर्नु न, खाना नपाएपछि त मर्छ नि त मान्छे।
अनि फेरि यो संसारको उत्कृष्ट संविधान पनि भनिएको छ भने नि त हिजो पुरानो दलहरूले भने।
कसले भने हो? त्यही पुराना दलहरू त्यही चाहिँ तपाईँको गैर जिम्मेवारी अभिव्यक्ति दिएको कारणले त पाखा लागे त।
अनि अहिले यो संविधानमा केही त्रुटिहरू छ, त्यो संविधान संशोधन गर्नुपर्छ भनेर एउटा कार्यदल, बहस कार्यदल पनि बनाएको छ। त्यो कार्यदलले चाहिँ यो असार मसान्तभित्र त्यसको प्रतिवेदन पनि बुझाउँदैछ। अब संविधान संशोधन जथाभावी गर्न पाइँदैन, त्यो कार्यदलबाट चारवटा दल यसअगाडि नै बाहिरिसकेका कुरा सञ्चार माध्यममा आइसकेका छन्। अनि यो संशोधन चाहिँ के को निमित्त, किन?
यो यस्तो हुन्छ प्रदीपजी, पहिले पहिले चाहिँ नि हामीले यो पुराना पुराना तिजका गीतहरूमा होइन, अनि हाम्रा हजुरआमा होइन, आमा हजुरआमाहरूका चाहिँ समयका चाहिँ नि त्यो सुन्छौँ नि चाहिँ नि होइन, बिलौना यहाँ यस्तो भयो उस्तो भयो, सासूले हामीलाई यसो गर्नुहुन्थ्यो, खाना दिनुहुन्न थियो, काममा चाहिँ बेलाको बेला बिहान 3 बजी चाहिँ भालेको डाकमा चाहिँ पँधेरामा गएर गाग्रीमा पानी ल्याउनु पर्थ्यो, पानी ल्याइसकेपछि यो गर्ने त्यो गर्ने, लिपो सारा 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 गर्नु पर्थ्यो, खाना पनि राम्रो पाइँदैन भन्ने त सुन्थ्यौँ नि हामी। अब यो अवस्थामा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अनि सबै काम सकेछन् बुहारीले, ठिक छ, आमा सासु आमा सबै काम सक्यो, अब के गर्नु, जे जे गर्नु भनेको थियो नि लिस्ट सबै सक्यो, अब के गर्नु, त्यो भकारीमा धान छ नि बुहारी, हजुर छ, त्यो खन्या त भन्ने अरे, अब खनी आयो, खनाइसके आमा, त्यसो भने त्यही भकारीमा राख भन्थिन् अरे कि, भनेको काम केही छैन, अब के गर्यो भन्दा त्यो भकारी त्यही संविधान संशोधन संशोधन। नेपाली जनताले यिनीहरूका कानाका जाली फुट्ने गरी हान्छन्। संशोधनै गर्नु थियो भने बनाए किन, जारी गरे किन? 8-8 वर्ष चाहिँ नि तपाईँको चाहिँ नि खर्बौँ रुपियाँ चाहिँ समाप्त गरेर चाहिँ देशको ढिकुटी तपाईँको चाहिँ सब। अनि मैले बनाएका रहेछ त प्रतिनिधिले, नत्र त थाहा हुन्थ्यो नि त। जस्तो तपाईँले चाहिँ संविधान बनाउनु भयो भने कहाँ कहाँ कुन कुन धारामा के के छ तपाईँलाई त थाहा हुनु पऱ्यो नि। ल दोस्रो संविधान सभामा भएका चाहिँ नि ती 601 भेडाहरू जो छन् नि त्यो मान्छे त होइनन् है, मुद्दा हाले हालुन् है, मान्छेका भाँडा वर्गमा यिनीहरू पर्दैन जसले संविधान हामीले बनायौँ भन्छन्, यी मान्छे होइनन्। मान्छेले त विवेक प्रयोग गरेर चाहिँ बनाउँछन् नि संविधान। हो, आवश्यकता अनुसार संविधान संशोधन हुँदै जानुपर्छ, तर सुरुमै चाहिँ जुन अपरिवर्तनीय धारा भनेर चाहिँ लेखेको हुन्छ नि, अनि त्यो चाहिँ परिवर्तन किन गरे अरे? मैले 47को संविधानको चाहिँ नि तपाईँको प्रस्तावनाको कुरो गर्दैछु।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले संविधान संशोधनको सन्दर्भ कुराकानी चलिरहँदाखेरि यसले के भनिरहेको छ भने एउटा चाहिँ प्रत्यक्ष जननिर्वाचित
कार्यकारी,
कार्यकारी, प्रत्यक्ष जननिर्वाचित कार्यकारीको कुरा छ, त्यसपछि प्रदेश खारेजका कुराहरू पनि सञ्चार माध्यममा आइरहेका छन्।
हो
फेरि यता काङ्ग्रेस, एमाले लगायतका मधेसवादी दलहरूले सङ्घीयता प्रदेश चलाउन पाइँदैन, संविधान जथाभावी चलाउन पाइँदैन त्यसो भनिरहेका छन्।
होइन, प्रधानमन्त्री बालेनको पुत्ला जल्न थालिसक्यो, जलाउन थालिसके तराईमा, कुरा बुझ्नुभयो। अमरेश चिनतिर पनि लाग्नु, तराईमा चाहिँ के छ भन्दाखेरि बालेनको पुत्ला दहन हुन सुरु भइसक्यो। मैले तपाईँहरूलाई विनम्रतापूर्वक चाहिँ के आग्रह गरिरहेको छु भने प्रदीपजी, जुन विगत चाहिँ 23 र 24मा जे जति चाहिँ क्षति बिहोर्यौँ नि तपाईँ हामीले यो मुलुकले, त्यो जम्मा 2% हो भने के 98 चाहिँ प्रलय हुन बाँकी नै छ यो देशमा।
त्यस्तो छ, अहिले पत्याउनु त अलिक गाह्रै छैन है।
होइन, नपत्याए के गर्नु, पत्याउँदैन जनताले पनि नपत्याउ। मैले चाहिँ तपाईँको चाहिँ नि हुँदैछ है यो भनेर चाहिँ नि स्टार हटाएको छैन अहिलेसम्म, बोलिदिएकै थियो महिनौ दिन अगाडिदेखि यो किसिमको चाहिँ कुकर्म गर्दैछन् भनेर, अब पत्याउँदैनन्।
सङ्केत तपाईँले गर्नुभएको थियो भदौ 23 र 24 को त्यो विद्रोह हुनुभन्दा अगाडि सङ्केत चाहिँ गर्नुभएको थियो, सूचना चाहिँ दिँदै आइरहनु भएको थियो। अहिले यो जो डाक्टर अमरेश कुमार सिंह चीन गएको जो भन्ने प्रसङ्ग छ, यो खास के उद्देश्य त, यो यसको भित्री चाहिँ तालमेल चाहिँ के हो?
यो कस्तो हुन्छ भन्दाखेरि अमरेश कुमार सिंह भनेको चाहिँ जुन 62-63 को जुन यिनीहरूले जनआन्दोलन भन्छन् नि, म चाहिँ त्यो देशद्रोही चाहिँ गतिविधि भन्छु कि देश र जनताका विरुद्धमा गरिएको चाहिँ नि त्यो ठुलो षड्यन्त्रको चाहिँ नि तपाईँको मतियार बन्ने काम भएको थियो। त्यो काममा चाहिँ तपाईँको चाहिँ नि दिल्लीमा यी जुन डेमोक्रेसी डेमोक्रेट पक्षधर भन्छन् अनि यता चाहिँ नि वामपन्थी पक्षधर भन्छन् नि अर्को, ती सबैलाई चाहिँ नि तपाईँको समायोजन गरिदिने, सबै त्यहाँका चाहिँ नि रको कसलाई भेट्नुपर्ने, त्यहाँ चाहिँ साउथ ब्लकको कसलाई भेट्नुपर्ने, भारतको चाहिँ नि कुन चाहिँ थिङ्क ट्याङ्कलाई कुन कुन नेताका कता कता चाहिँ नि तपाईँको चाहिँ नि यसो हड्डी चुसाइदिनु पर्ने काम हो नि, हो त्यो काम चाहिँ नि तपाईँको अमरेशले गरिदिएकै हो, गरेकै हो। यता चाहिँ नि ऊ अघि मैले चाहिँ कृष्ण सिटौलाको नाम ल्याएको थिएँ नि, अस्पतालले बन्धक बनाएको थियो, थाहा छ कि छैन तपाईँहरूलाई?
सुन्नमा आएको थियो त्यो।
40,000 रुपियाँ पैसा चाहिँ तपाईँको डिस्चार्ज भइसक्यो सिटौला, पैसा भएको पैसै छैन। अनि भेट्न जाँदा रहेछन्, अनि सिटौलाले त्यही कुरा गर्ने, डिस्चार्ज भइसक्यो मलाई त पैसा नदिएर अस्पतालले बाहिर निस्किनै दिएन, लौ न ल्याउनु भन्ने, मसँग त 500 छ, मसँग त 300 छ भन्दै नेताहरू टाप। अनि सोध्छ नि त, खोइ त सिटौलाजी भन्छ नि, जसलाई देखिँदैन उसलाई खोजिन्छ नि त। ए त्यो फलानु अस्पतालमा छन् बिरामी भएर, ओहो भेट्न जान्छु त भन्छ नि त साथीभाइलाई, ए पैसा छ अलिकति, कति सिटौला त त्यहाँ जाने बित्तिकै जो आज जान्छन् काङ्ग्रेसको पहिले पैसाको कुरो गर्छन् है, पैसा छ भने मात्रै जाओ भनेपछि त्यसो भने त जान्न भन्ने हुने पनि नजाने, दिनुपर्ने भयो नि त। अब अस्पतालले बन्धक बनाएर राखेपछि चाहिँ सानो बेइज्जत भयो त। अब त्यस पछाडि अमरेशले चाहिँ कहाँ कहाँबाट थाहा पाएछन्, टुप्लुक्क पुगेछन्। अमरेशजी लौ न मलाई यहाँबाट यो कैदमुक्त गरिदिनु पर्यो। के हे सिटौलाजी, स्वभाव त्यस्तै छ नि अमरेशको। के भयो सिटौलाजी, किन आत्तिनु भयो तपाईँ भन्नुहोस् त? अमरेशजी धेरै पनि 40-42 हजारको कुरो कसैले मलाई सहयोग गरेनन्, मलाई त हस्पिटलले बन्धक बनायो, लौ न तपाईँले केही उद्धार गरिदिनु पर्यो भनेपछि ल टेन्सन नलिनुहोस् म चाहिँ यो गरिदिन्छु। अरू धेरैले चाहिँ आश्वासन दिए, कसैले पुरा गरेनन्। तर यिनै अमरेश सिंहले चाहिँ के छ भन्दाखेरि त्यहाँ गएर चाहिँ रको कार्यालयमा कता गए एकजना अफिसरलाई, ए त्यो हाम्रो फलानु नेता त्यहाँ रहेछ, खै 50,000 ल्याउनुहोस् त यहाँ भनेछन्। एउटा याचिका पत्र लेख्न लाउनु न भनेपछि त अमरेश पनि कड्किएछन्। के कुरो गर्नुभएको तपाईँले? नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय सदस्य, हिजो चाहिँ राज्य मन्त्री भइसक्यो, भोलि चाहिँ मन्त्रीको चाहिँ दावेदार मान्छे, जब चाहिँ 50,000का लागि चाहिँ त्यो तपाईँको चाहिँ याचिका पत्र लेखिरहन्छन्, त्यो कुत्तेको दाना भन्ने शीर्षकमा त्यो छुट्याएर दिनुहोस् भनेपछि त्यो 50,000 रुपियाँ पैसा सिटौलालाई दिएर सिटौलाले भुक्तानी गरेर जेलबाट निस्किया मान्छे, जेलै हो नि त त्यो त एक किसिमको। मैले यो औकात यो हैसियत भएकालाई मैले यो मुलुकको चाहिँ प्रधानमन्त्री मानिदिनु पर्ने, फुक्क मेरो भाग्य। कुत्तेकी दाना भन्ने शीर्षक चाहिँ खाने कुकुरलाई मैले यो देशको मेरो भाग्य विधाता मानिदिनु पर्ने पद्धति।
यो खेल चाहिँ समीकरण चाहिँ केही भइराखेको छ।
र यो यिनी अनि त्यस पछाडि यिनलाई पश्चिमी चाहिँ तपाईँको चाहिँ वायुको चाहिँ प्रभावमा अमरेश परेकै हुन्, परेकै हुने। त्यो बापत यिनलाई चाहिँ तपाईँको सर्लाहीबाट चाहिँ के छ भने यो मान्छे तारा ल्याइयो, अर्काको रस्साकसी थियो, गगनलाई पनि ल्याउने नि भन्ने थियो। यो पनि कागभन्दा कहिले चल्छ नि, हप्ता 10 दिन अगाडिदेखि त्यो जाँदा बुझ्छ नि सबै चाहिँ 8-8 घन्टाको दरले यिनले चाहिँ स्ट्यान्ड बाई राखे आफ्ना चाहिँ कार्यकर्ताहरू, छोड्ने होइन है भनेर। अनि कुनै पनि हालतले चाहिँ गगन आउन सकेनन्, कोसिस चाहिँ गरे हो पश्चिम वायुको प्रभावले नि। र अब अहिले यिनी चाहिँ तपाईँको चाहिँ के छ भने गड्याङगुडुङ गड्याङगुडुङ यहाँ चाहिँ तपाईँको चाहिँ उयो के निगाले पनि कराउनु कुखुरो पनि हराउनु भने जस्तो स्वयम्भूतिर चाहिँ तपाईँको चाहिँ दलाई लामाको एउटा यसो जन्म जयन्ती पनि मनाउँदै गर्नु, फ्याट्ट चाहिँ अमरेश उता जानु भनेको यिनको यो किसिमको चाहिँ ट्याक्टिस त्यो जुन छ नि फाटाफुट्टा फाटाफुट्टा यता उता फाटफुट मिलाउने शैली चाहिँ अमरेशको बडा राम्रो छ। त्यो हिसाबले अब यिनले के सन्देश लिएर आउँछन्,
केही यहाँनिर त्यस्तो खिचडी पाक्दैछ, जस्तै अमरेश कुमार सिंह चीन जानु, फेरि यो दलाई लामाको जन्म चाहिँ नि नेपालमा मनाइएको कुरो, स्वयम्भूमा मनाइएको कुरो जो कुरो आएको छ, बिदाको दिन पारेर सरकारकै तर्फबाट, गृह मन्त्रालयकै तर्फबाट चाहिँ त्यो
वातावरण तयार भयो।
मनाउनको लागि त्यहाँ चाहिँ वातावरण तयार गरिएको अथवा चाहिँ त्यहाँ स्वीकृति दिएको भन्ने कुरा छ। फेरि त्यसको भोलिपल्ट समाचारमा के आएको छ भने सरकारलाई, नेपालको प्रशासनलाई कुनै जानकारी छैन। यो के तालमेल के पाक्दैछ यहाँनिर?
यो केही भएको होइन प्रदीपजी। एउटा चाहिँ तपाईँको चाहिँ न्यु नआइकन मान्छेलाई काल आउँदैन, एउटा सानो चाहिँ तपाईँको झिल्को नभइकन चाहिँ तपाईँको चाहिँ भयङ्कर आग लागि हुँदैन हो। विध्वंस मचाउनको लागि चाहिँ ठुलो इस्यु चाहिन्न कि, सानसाना इस्यु नै कारण हुन्छन्। ध्रुवे हात्तीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि 25जना मान्छे मारेपछि बल्ल चेत खुलेछ चाहिँ तपाईँको वन कार्यालयको, वन विभागको। अब दारा काट्ने भनेको 2 दिनदेखि बेपत्ता छ अरे, 25जना मारेर चाहिँ ध्रुवे हात्ती 2 दिनदेखि बेपत्ता। अनि ती नानी बाबुहरू 19जनालाई चाहिँ तपाईँको मार्नका लागि ल्याउने एउटा चाहिँ गजेडी 3 दिनसम्म चाहिँ बेपत्ता भयो। ल हेर्नुहोस् त, राति राति स्ट्याटस हाल्छ फलाना ठाउँमा जाऊ है वार्ता गर्न भन्छ। अब यस्ताले चाहिँ चलाएको देशमा अनि तपाईँको प्रशासनलाई के कुरो थाहा हुनु? म सिडिओ हुँ भन्ने पनि थाहा छैन होला, म प्रहरी प्रमुख हुँ भन्ने पनि थाहा छैन होला। बिचरा त्यत्रो दुःख गरेर पढेर आएका चाहिँ अफिसर हाकिम साहबहरूलाई कति हिंसाबोध भयो होला। कस्ता कस्ता आएछन् चाहिँ नि तपाईँको चाहिँ राज्य चाहिँ चलाउने सञ्चालकहरू, प्रशासक होइन, कस्ता कस्ता आएछन् भन्ने कति हिंसाबोध हुँदो होला।
अब त तपाईँले यस्तो शब्द, भाषा अनि जे कुरा सरकारलाई आरोप लगाउँदै हुनुहुन्छ,
होइन आवेगमा आइया होइन, किनभने कामै त्यस्तो हुन्छ। अब रिस उठेको बेला बेत पडिँदैन प्रदीपजी।
अब सरकारले चाहिँ कडाइ नियन्त्रण गर्दैछ। केही समाचारहरू त तपाईँले हेर्नु पनि भयो होला। सरकार अब निकै कडाइका साथ चाहिँ ओर्लिँदैछ मैदानमा।
यो अरू केही होइन, तपाईँको चाहिँ बुढेसकालले चाहिँ तपाईँको चाहिँ छोइसकेको थियो।
भारतीय क्रिकेट चाहिँ नि तपाईँको चाहिँ नि इतिहासमा सेन्चुरीका सेन्चुरी बादशाहका बादशाह भन्थे नि सचिन तेन्दुलकरलाई। अब होइन धेरै भयो सचिनले खेलेको, अरू उसको कारणले गर्दाखेरि अरू प्रतिभाशाली खेलाडीहरूले चाहिँ नि मौका पाएनन् होइन। अब सचिनलाई निकाल्नुपर्छ भन्ने चाहिँ नि जति बेला बहस चल्थ्यो नि त्यहाँ, उसलाई अब चाहिँ रिटायर चाहिँ गरिदिनुपर्छ, बुढेसकालले पनि छोयो भने डेङ्की ड्याङ शतक हान्छ सचिन। अब त्यो बहसै क्यान्सल हुन्थ्यो कि, किन भन्दाखेरि यत्रो चाहिँ सेन्चुरी हानिरहेको छ, कहाँबाट निकाल्ने, अब फर्ममै छ त भन्ने हुन्छ नि। अनि यो अनि कतिपयले चाहिँ के भन्छ नि, यो चाहिँ निभ्ने बेलाको बत्ती यो चाहिँ नि अलिक हुरुर हुरुर गर्छ भनेको छन् नि। सरकार कडा रूपमा प्रस्तुत हुन्छ भन्नुको तात्पर्य चाहिँ यही हो, यो सिद्धिने मेलो हो यिनीहरूको। यो मैले चाहिँ आरोप लगाइरहेको छैन, यो घटना परिघटनाले त्यही कुरोमा चाहिँ तपाईँको चाहिँ ठ्याक्कै हान्छ। हेर्नु यहाँ भयानक चाहिँ नि तपाईँको चाहिँ यिनीहरूले न देश बुझेका छन्, न राष्ट्र के हो त्यो थाहा छ, न अन्तर्राष्ट्रिय चाहिँ के हो केही थाहा छ। हावामा बोलेका छन्, हावामै दौडेका छन्, हावामै कुदेका छन्, हावामै आए हावामै उडेर चाहिँ बिलाए हुन्छन् यिनीहरू। हुने चाहिँ त्यही हो। र केही सचेत चाहिँ तपाईँको चाहिँ सांसदहरूले अहिले बल्ल अलिअलि कुरो बुझे जस्तो लाग्यो मलाई सदनमा उनीहरूको प्रस्तुति।
हजुर हजुर।
अब यो मियारै चाहिँ तपाईँको चाहिँ सर्व गरेर टोलीहरू पनि आए, अब यो चाहिँ के हो भने कि योभन्दा भद्दा मजा के हुन्छ? त्यही भएर यो नेपालमा यो चाहिँ बहुदल, यो संसदीय चाहिँ तपाईँको चाहिँ अभ्यास फाप्दैन रहेछ कि।
अब प्रधानमन्त्री बालेन शाहको भूमिका जुन हिसाबले अगाडि बढिरहेको छ, अहिले यो पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने चाहिँ सरकार र पार्टी सभापति दुईटा खेमामा उभिएको जस्तो त्यस्तो देखियो र राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा नै सभापतिको निर्देशना पालना नगरे चाहिँ नि, सभापतिको निर्देशन पालना नगरे चाहिँ रासोपाको संसदीय दल स्वत रिक्त हुने, संसदीय
दलको नेतालाई त जति बेला पनि परिवर्तन गर्न सक्ने भन्ने उनीहरूले प्रावधान ल्याएका छन् होइन।
हजुर।
र त्यो चाहिँ जस्तो अहिले फेरि सुदन र पार्टी सभापति रछाने र चाहिँ तपाईँको सुदनको भन्दा सम्बन्ध सुदन र चाहिँ नि बालेनको चाहिँ सम्बन्ध राम्रो हो,
सुदन र बालेनको सम्बन्ध राम्रो छ,
राम्रो। र उनी गृहमन्त्रीको हैसियतमा पनि छन् नि त सुदन त। अलिकति टेढेमेढे केही गरौँ चाहिँ नि होइन कुराकानी चाहिँ नि रविबाट मलाई चाहिँ खतराको घन्टी बज्यो भनेपछि त उनीहरूले भन्ने त कसलाई त गृहमन्त्रीलाई, हेर सुदन अब मलाई नि चाहिँ नि हटाएपछि तँ पनि हट्छस्, अब के गर्ने त यसलाई, सहकारी ठगीको मुद्दा पो फिर्ता ल्याएको छ त होइन, अब सम्पत्ति शुद्धिकरणको को पो चाहिँ फिर्ता ल्याएको छ, सङ्गठितको पो फिर्ता ल्याएको छ। यो ठगी छानेको भाषा त्यही हुन्छ है यिनीहरूको। यो ठगी छानेको चाहिँ त्यो नागरिकता र चाहिँ त्यो राजधानी केस प्याट्टै उठाएर फ्याट्ट पार्ने त समातिहाल्न, ओलीलाई त नि जसरी समातेको थियो त्योभन्दा अलिक फास्ट ट्र्याकबाट जा त भनेपछि त अनि यिनीहरू ए बाबा न बालेन न चाहिँ नि छाने होइन, यी चाहिँ नि माने यो चाहिँ नि दुनी टपरे यी कोही पनि चाहिँ तपाईँको चाहिँ सुरक्षित चाहिँ तपाईँको चाहिँ मार्गमा छैनन् के प्रदीपजी।
तपाईँले जे भन्दै हुनुहुन्छ त्यस्तो हुन सक्ला र जस्तै आफ्नै पार्टीको सभापतिलाई त्यही पार्टीको सरकारले त्यो पासपोर्ट नागरिकताको केसमा पक्रन सक्ने त्यस्तो अवस्था होला त?
होइन, त्यो त उनीहरूले चाहिँ परिचालन गरेको त अहिले पनि रवि त हिँड्दा हिँड्दै एरेस्ट हुन सक्छन् नि। कहाँ यो मैले कुनै चाहिँ काल्पनिक कुरो गरिरहेको छैन नि। हिँड्दा हिँड्दै जति बेला जस्तो चाहिँ उनी गृहमन्त्री भएको हैसियतले उनलाई चाहिँ पेस दिन्छ नि राज्यले, तिनै प्रहरीले चाहिँ नि ल तपाईँ यता आउनुहोस् त भनेर चाहिँ ती हतकडी लाएर भेनमा हालेर ल्याइदिन्छ। त्यो ठुलो कुरै होइन नि।
सरकारलाई आफ्नो नियन्त्रणमा लिन अथवा सरकार जसरी हिँडिरहेको छ।
होइन मर्ता क्या नै कर्ता भन्छ नि त। जस्तो बालेनले तपाईँको चाहिँ के छ भन्दाखेरि उनको नेतृत्वको सरकार विघटनै हुने भयो, जस्तो संसदीय दलको नेताबाट हटिसके पछाडि त अर्को जाने भयो नि त, होइन र? अनि म यो यस्तो गर्न सक्लान् र भन्नुहुन्छ, आफ्नै बाउका छोरा होइनन् मातृका कोइराला र बीपी कोइराला, गिरिजा कोइराला। गिरिजाकै मेरो ममा हेर्नुहोस् न, अरू त अरूले भनेको बिपीले यसो भने मातृकाले उसो भने किन आफ्नै उनकै चाहिँ सहोदर भाइले लेखेको आत्मकथामै पढे भइगयो नि। मातृका कोइरालालाई प्रधानमन्त्री बनाएको हो कि होइन यो मुलुकले? अनि बिपी चाहिँ उहाँ गएर नेहरूले लौ न मेरो दाइलाई हटाएर मलाई राखिदिनु पर्यो भन्ने यस्ता चाहिँ लिचडहरूले चाहिँ तपाईँको चाहिँ राजनीति गरेको देशमा अहिलेका चाहिँ नि गतिला फल्छन् भन्ने चाहिँ कामना गर्नुहुन्छ तपाईँ। आफ्नै सहोदर बाबुका चाहिँ छोरा दाजुभाइ त उसलाई हटाएर मलाई राख्दै भन्दै विदेश धाउने, अनि कहाँको चाहिँ तपाईँको चाहिँ उहाँ तराईतिरको त्यही कहाँको चाहिँ यहाँ माथिको चाहिँ बाहुन कहाँबाट मिल्छ कुरो?
हजुर हजुर।
आफ्नै चाहिँ सहोदर बाबुका छोराहरूको त त्यो ताल छ।
यसको सङ्केतको रूपमा के राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैछ? त्यो महाधिवेशनको नतिजालाई हेर्ने हो भने त रवि पक्ष बलियो देखिन्छ त्यहाँनिर। यो कस्तो हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैछ अथवा के हुन्छ यो?
अनि यस्तो छ, नेपालमा अहिलेसम्म चाहिँ जुट्ने भन्दा पनि फुट्ने नै चाहिँ लहर चलेको छ अहिलेदेखि होइन, विगतदेखि नै। र मलाई जहाँसम्म लाग्छ, जस्तो नेपालकै स्वदेशी जुन भन्छौँ नि हामी उत्पादन, प्रजा परिषद हो। प्रजा परिषदको त चाहिँ तपाईँको चाहिँ 97 96 97 91 सबै ध्वस्त पारिहाले। राजाले पनि चाहिँ तपाईँको चाहिँ नि सदस्यता लिएको पार्टी हो प्रजा परिषद। अनि यी हुर्केको दललाई राजा त्रिभुवनले चाहिँ तपाईँको चाहिँ त्यो बेला 5000 रुपियाँ चाहिँ लेपी बुझाएर चाहिँ सदस्यता लिएको थाहा थियो कि थिएन तपाईँहरूलाई? भनिसके पछाडि अब उहाँ कोही कलकत्तामा चाहिँ दल जन्माउँछन् वासिङटन डिसीको चाहिँ तपाईँको चाहिँ निर्देशनमा, कोही बनारसमा चाहिँ तपाईँको चाहिँ दल दर्ता गर्छन्। र अनि ए प्रदीपजी, मलाई एउटा कुरो भन्नु त, जस्तो अहिले चाहिँ नि विभिन्न चाहिँ नि यो निकायले भनिराखेको छ नि, भान्सा भान्सामा विषादी, महाराष्ट्रदेखिका चाहिँ तरकारी आए अरे नेपालमा, विषादीले चाहिँ नि तपाईँको चाहिँ भरिपूर्ण, ठिक छ भने चाहिँ राम्रो गतिलो थियो भनेदेखि त उतै चाहिँ खपत गर्थ्यो होला नि त। भारतका चाहिँ नि तपाईँको चाहिँ किसानले उत्पादन गरेको तरकारी नेपालीलाई किन पठाउनु पर्यो? भारतीयलाई नै चाहिँ तपाईँको चाहिँ उतै वितरण गर्नुपर्ने हो नि। म चाहिँ विदेशीले चाहिँ तपाईँको राम्रो चिज दिँदैन के, अनि उतै चाहिँ सम्झौता सहमति गराएर यहाँ पठाएपछि चाहिँ उनीहरूको लागि काम गर्ने कि तपाईँ हाम्रो लागि गर्ने? यो त सामान्य कुरो छ त।
भनेपछि मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीको सवालमा जे कुरा गर्दै थिएँ, एउटा चाहिँ पार्टीको विधान मार्फत बालेन शाहलाई अङ्कुश लगाउने, पार्टी पनि सरकार पनि सभापति लामिछानेकै नियन्त्रणमा रहने जुन खालको त्यो प्रयास देखिन्छ, यसमा रवि पक्ष सफल हुन्छ कि बालेन पक्ष सफल हुन्छ?
कसलाई सफल बनाउँदाखेरि आफ्नो अभिष्ट पुरा हुन्छ, त्यो छनौट उनीहरूको। यो त न रविको न चाहिँ तपाईँको चाहिँ बालेनको।
सरकारको भविष्य कस्तो छ त?
होइन, भविष्य म त सरकारभन्दा पनि व्यवस्थाको कुरा चाहिँ गर्दैछु।
व्यवस्था रहन्छ कि रहँदैन?
व्यवस्था त रहँदैन। यो व्यवस्था हामीले सकेनौँ त्राइमाम भनेर यसरी चाहिँ तपाईँको चाहिँ नि सरेन्डर गर्ने दिन आउँछ, ढिलो चाँडो मात्रै हो।
अब सरकार यो संविधान र व्यवस्था टिकाउनकै लागि कानुन
संविधान र व्यवस्था टिकाउने भन्ने चाहिँ नि अभियानमा जो जो लाग्छन् नि, जनताले चिमोटी चिमोटी किमा बनाएर सिध्याइन्छन्। तपाईँले चाहिँ नि यो के पङ्कज धीर चाहिँ नि सेनाको चाहिँ नि अफिसर हुन्छन् कि, त्यो के फिल्म सोल्जर भन्ने एउटा मैले हिन्दी फिल्म हेरेको थिएँ, बडा राम्रो लाग्यो। विशेष गरी अलिकति म सेनाप्रति अलि चासो राख्ने मान्छे भएको हुनाले हेरेको थिएँ। तिनलाई चाहिँ षड्यन्त्र गरेर देशद्रोही सेनाहरूले नै चाहिँ उनलाई मार्छन् होइन, अनि त्यही जमिनमा गाडिदिन्छन्। पछि चाहिँ छोरा बबी देवल हुन्छन् कि, उनले चाहिँ कहाँ कहाँबाट अस्ट्रेलिया कता कता विदेशी गएर चाहिँ तस्कर गरेर बसिराखेकाहरूलाई विभिन्न प्रलोभन दिएर के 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 तेरो काम गर्दैछु भन्दै त्यही ठाउँमा ल्याउँछन्। ल्याइसकेपछि हातखुट्टा भाँचिदिन्छन् कि, अनि ल तिमीहरूलाई म मार्दिनँ, ल जेसुकै गर भन्दाखेरि हो ज्वाइँ पनि चाहिँ त आफ्नै होस् नि त, ज्वाइँ पनि छोरो समान हुन्छ, त्यो साइनो त्यस्तै त्यस्तै भए हुन्छ कि, ल धन्यवाद भन्छन्। ठिकै छ त, म त केही गर्दिनँ, मेरा बाउलाई त चाहिँ होइन धरती माताले चाहिँ नि काख होइन गोद लिएको थियो, तिमीहरू जस्ता देशद्रोहीलाई त न धरतीले चाहिँ यो गोद लिन्छ न तिमीहरूले चाहिँ अग्निबाट चाहिँ अन्तिम दाह संस्कार गर्ने सौभाग्य पाउँछौ। माथि हेरेर भन्छन् नि, यसो हेरेको त गिद्धको त लुस्न चाहिँ नि आइराखेका हुन्छन् कि। भनेपछि देश र चाहिँ नि जनताको विरुद्धमा चाहिँ तपाईँको चाहिँ प्रयोग त भन्दिनँ म, दुरुपयोग भएकाहरू कहाँ सुरक्षित चाहिँ तपाईँहरूलाई चाहिँ सास जान्छ यिनीहरूको भने के कुरो गरे, त्यति सहज चाहिँ यिनीहरू निकासी पाउँछन् अब। ल भन्नुहोस्,
भविष्य राम्रो छैन त्यसो भए।
होइन उनीहरूले पनि अलिअलि बुझ्न थाले है, केही केही अलिकति चाहिँ तपाईँको चाहिँ विवेक भएकाहरूले ओहो हामी त धरामा परिसक्यौँ भन्ने कुरो चाहिँ बुझ्न थालिसके।
हजुर, भनेको यो व्यवस्था सरकार
जस्तो प्रचण्ड जस्तो चाहिँ नि हुँ हुँ गर्थे नि हिजो अस्तिका दिन, अहिले यत्रो यत्रो निरीह भएर हेर म चाहिँ नि पूर्व प्रधानमन्त्रीको हैसियतमा त सदनमा यस्ता पनि दिन आए भनेर चाहिँ त्यो निरीहता चाहिँ प्रकट गर्नु पर्यो। प्रचण्डको तुलनामा को हुन् चाहिँ नि तपाईँको चाहिँ नि यी ठगी छानेर चाहिँ नि तपाईँको चाहिँ नि यी तेलीहरू को हुन्? हो, एउटा कुरा चाहिँ मैले चाहिँ नि ऱ्याङ्किङमा चाहिँ प्रचण्डभन्दा चाहिँ यिनीहरूलाई चाहिँ अलिक चाहिँ राम्रो स्थान चाहिँ म दिन्छु। 10 वर्ष चाहिँ तपाईँको चाहिँ गरेको भ्रान्तिमा नचलेको अदालत र सिंहदरबार चाहिँ यो टोलीले चाहिँ तपाईँको त्यो सक्सेस चाहिँ भयो, भएकै हो।
होइन, तर तपाईँले त्यो राजनीति विश्लेषण गर्दाखेरि राष्ट्रको कुरा उठाउँदाखेरि फेरि जातलाई त फोकस गर्नु भएन नि त।
होइन, म खनाल हुन्छ, मलाई खनाल भन्दा कस्तो जातको त कुरै भएन। तेली नै हुन्छ, तेलीलाई तेली भन्न नपाउनु, लामिछाने नै हो लामिछाने भन्न नपाउनु, प्रचण्ड दाहाल हुन् दाहाल भन्न नपाउनु।
तर पनि त्यो भाषा प्रयोग गर्दाखेरि
ए बाबा तेली नै हुन्छ, तेलीलाई तेली भन्न नपाउनु भने मलाई खनाल भन्दा भइगयो नि, कहाँ मैले अपमान गरे हो र?
शाह हो नि, तेली त भन्न मिलेन नि त।
कसले भने तेली शाह खनाल बाहुन कि बाहुन बाजे भन्नु पर्यो कि खनालजी भन्नु पर्यो नि त।
होइन, खनालजी शाहजी भन्दा त ठिकै होला, तपाईँले पनि खनाल बाहुन बाजे त भन्दैनन् होला नि त।
हो, त्यही भएर मैले पनि त अनि तपाईँले शाह तेली भने होइन नि त। उनको त नागरिकतै कृति गरेर त थरै चेन्ज गरेका छन्। यो थर चेन्जले चाहिँ कुन दिन यिनीहरूलाई चाहिँ उँधो मुन्टो पार्छ है, हेर्दै जानुहोस्। एकजना चाहिँ तपाईँको चाहिँ जितु दर्जी भन्ने हाम्रो पूर्वतिरकै टोली हुन्। टोलीलाई चाहिँ तपाईँको के छ भने समानुपातिकमा राखिदिएर छ एमाले, ठिक छ। ल माननीय हुन आउनु भने दलित कोटाबाट रहेछ, नागरिकता लिएर जानु पऱ्यो नि त निर्वाचन आयोग प्रमाणपत्र लिन। यसो चाहिँ नागरिकतामा चाहिँ तपाईँको चाहिँ नि जितु गौतम भनेर लेखेको छ। अनि कहाँ गौतम दलित सूचीकृत छैन त गौतम त दलितमा। अनि के गर्नु त, नागरिकता सच्याएर ल्याउनुहोस् भनेपछि गएछन् उहाँ चौराबाडी सिडिओ कार्यालय। सिडिओ साहब म सांसद हुनबाट अब चाहिँ वञ्चित हुने भएँ, तपाईँले सहयोग नगर्ने हो भनेदेखि त म यहाँ लोगो लाउन नपाउने भएँ भनेर रोइ कराई गर्न थालेछन्। किन के भयो? मलाई दलित कोटाबाट चाहिँ पार्टीले चाहिँ समानुपातिकमा गरेको थियो, सांसद पनि हुने चाहिँ भयो। अब यहाँ चाहिँ नि गौतम त दलितमा नपरेर छ, हजुर म दर्जी हुँ, मलाई नागरिकतामा सच्याइदिनु पर्यो हजुर, दर्जी दर्जी नै हो भन्ने प्रमाण के छ? होइन हजुर म त फलाना कामीकै, ए माफ गर्नुलाई, म फलाना दमाईकै छोरो हो नि त हजुर, म दमाई हुँ। अनि अब कसले कुन चाहिँ कुन कहाँ भरमा गौतम लेखेँ हजुर लौ न भनेपछि पुरानो ढड्डा हेर्दाखेरि बाजे कति देखिया रहेछ कि दर्जी भन्ने चाहिँ भएर छ। अनि जितु गौतम अनि ब्राकेटमा दर्जी भनेर नागरिकता चाहिँ तपाईँको चाहिँ प्रतिलिपि खडा गरेर पठाएपछि सांसद भयो। राज्यको सेवा सुविधा खान चाहिँ यिनीहरूलाई चाहिँ दलित हो भन्दै हिँड्छन्। तब कि म यो दलित भन्ने चाहिँ यो शब्द कहाँबाट ल्यायो, कसले ल्यायो मलाई नि थाहा छैन। हाम्रो त देश नेपाल हो, हामी सबै नेपाली हौँ भन्ने मान्छे परेँ म। अब यिनीहरू चाहिँ शाह मोटो छ कि पातलो शाह, कुन शाह कुन शाह भनिसकेपछि त्यसको पनि चाहिँ तपाईँको चाहिँ हामीलाई अपमान गरेर यसले यो तेलीले भनेर चाहिँ तल यो मैले चाहिँ भनिराखेँ होइन, तराईको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अनलाइनमै हुनुहुन्छ होला, यसो हेर्दै जानु, उनकै समुदायले चाहिँ त्यो गरिरहेको छन्। हामीलाई हेर्ने, हामीलाई भर्याङ बढाएर चाहिँ पठाउने, अहिले हाम्रै अपमान भनेर चाहिँ त्यहीँबाट चाहिँ तपाईँको विद्रोह चाहिँ सुरु भएको छ।
त्यो त फेरि अब राजनीतिक मान्छेले चाहिँ राजनीति गर्नको लागि पनि त्यसो गर्छन्, त्यसलाई मात्र त आधार मान्नु हुँदैन। किनभने अब बालेन शाहले भोलि के गर्ला कसो गर्ला एउटा पाटो भयो, तर देशको त प्रधानमन्त्री हो नि उनी त।
भरे के गर्नु, भरे के गर्नु? अब अमरेश उता गयो होला नि, त्यहाँबाट चाहिँ तराईका चाहिँ तपाईँको उनको चाहिँ माताका चाहिँ माननीयहरूलाई छुट्टै एउटा भेला बसाइ भनेर चाहिँ माथिबाट चाहिँ आयो भनेदेखि के भन्न थाल्छन् थाहा छ? चिनले पनि त्यो के अरे चिनको पनि चाहिँ त्यो माथिका चाहिँ भूभाग त हामीले मिचेका थियौँ भनेर बरबराउन थाल्यो भने के गर्ने?
होइन, त्यो राजनीतिक इस्युजहरूमा कुराकानी टिप्पणी गर्न पाइयो, देशद्रोहका कुराहरू चाहिँ गरेका छन् भने त्यो गर्न पाइयो
होइन, त्यो त सदनमै चाहिँ उठेर भने हो नि, म प्रधानमन्त्री भएपछि मलाई पनि थाहा भयो कि नेपालले पनि भारतको भूमि मिचिया छ।
हो, होइन, त्यो सन्दर्भहरूमा कुराकानी गर्न पाइयो। तर जातीयताको विषय तपाईँले त्यो उठान गर्नुभयो।
ए होइन, जातीयता म त उछाल्दिनँ र तपाईँलाई मैले बारम्बार भन्छु, ल भारतले चाहिँ फलानु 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 ठाउँमा भूमि मिच्छ नेपालको भने तपाईँको के गएको छ, मेरो के गएको छ? हामी त यहाँ बसेका छौँ। वास्तविक तराईका भूमिपुत्र बिचरा चाहिँ छातीमा चाहिँ नेपालको लाल पूर्जा छ, अनि उनीहरू चाहिँ सहस्त्र चाहिँ सँग चाहिँ त्यहाँको पारीका चाहिँ सेनासँग चाहिँ लौरोको चाहिँ भरमा लडिरहेछन्। अनि यहाँ के अलिकति कसैलाई कालो देख्ने बित्तिकै धोती भनेर हेप्ने हो र? होइन नि। असली धरतीपुत्र त त्यहाँ छन्, असली धरतीपुत्रको पीडा त त्यहाँ देख्न पाइन्छ। अनि कहाँ हेप्ने? मैले हेप्ने कुरो नै हुँदैन नि।
यहाँ चाहिँ तपाईँको धोती र टोपीको चाहिँ तपाईँको चाहिँ हामीले रसाकसीमा लाग्न थाल्यौँ भने नेपाली जनता एक दिन न धोतीका न टोपीका कहीँ पनि रहँदैनौँ। त्यो भए हुनाले धोतीले टोपीलाई पनि सम्मान गर्नुपर्छ, टोपीले धोतीलाई पनि सम्मान गर्नुपर्छ। किनभने त्यो तराई भनेको चाहिँ नेपालको चाहिँ तपाईँको कहाँ छुट्टै चाहिँ तपाईँको ऊ हो र होइन नि, एउटै चाहिँ तपाईँको चाहिँ प्राण हो त्यो। अब अहिले चाहिँ तपाईँको चाहिँ मौसम विज्ञान विभागले चाहिँ तपाईँको चाहिँ सचेत गराइरहेछ नि, ओहो ल है खोला किनारका चाहिँ एकदम सचेत हुनु है, किनभने बबाल चाहिँ तपाईँको चाहिँ बाढी पहिरोको जोखिम छ यसपालि भनिरहेछ। ल त पहिले चाहिँ तराईमा भन्दा पहिले चाहिँ पहाडमा चाहिँ पहिरो गएर चाहिँ जनता पीडित हुन्छ, तराईबाट चाहिँ राहत आउँछ, सरकारभन्दा पहिले त्यहाँ तराईका मान्छे आउँछन्। बाढीले चाहिँ डुबार्नुहोस् त, पहाडका मान्छे पहिले पुग्छन् सरकार पुग्नुभन्दा अगाडि। त्यो किसिमको सम्बन्ध छ हाम्रो। अनि यहाँ चाहिँ तपाईँको चाहिँ धोती र टोपी भनेर चाहिँ समय खेर फाल्ने अवस्था छ र तपाईँहरू? म त त्यो पो भनिरहेको छु त।
भनेपछि निष्कर्षमा भन्नुपर्दा अब व्यवस्था रहँदैन, यो सरकार पनि जान्छ, व्यवस्था नरहेपछि सरकार पनि जाने भयो।
होइन, नरहे बाँस नरहे बाँस नबजे बाँसुरी भने जस्तो कि के का लागि राख्ने भने कि यिनीहरूलाई? तपाईँले गँगटो देख्नु भएको छ?
देखेको छु,
गँगटोको चाहिँ तपाईँको चाहिँ नि मृत्युको खास कारण थाहा छ?
थाहा छैन।
ठिक्कको छ नि त साइज होइन गँगटो। उसले चाहिँ तपाईँको चाहिँ बच्चा कोरल्ने बेलामा अनगिन्ती चाहिँ नि हुन्छन् कि गँगटाका बच्चा। अनि त्यो ट्याक्कै चाहिँ नि बच्चा कोरलिन साथ उनीहरूले त खानु त पऱ्यो नि त। के खाने भन्दा त्यही चाहिँ नि तपाईँको चाहिँ नि आफ्नै आमाको कमलो कमलो भाग खान्छन् कि। अनि आमा मरिसकेपछि, माउ गँगटो मरिसकेपछि बल्ल त्यो गँगटो खान नपाएपछि निस्किन्छन् नि त। चाहिनेभन्दा बढी कोरल्छ कि। नेपाल पनि त्यही भयो, चाहिनेभन्दा बढी दल र नेताहरू भयो कि यो देशमा। अनि उही मुटु कलेजो कमलो कमलो कहाँ कहाँ के के छ त्यो खाइहाल्ने हो, अनि जीवित रहन्छ देश। त्यही चाहिँ आफ्नो मातृभूमिलाई जिउँदो राख्नका लागि भए पनि यो किसिमका चाहिँ देशद्रोहीहरूलाई चाहिँ तपाईँको चाहिँ निमित्त नपारिकन त यो मुलुकै बाँच्दैन। मुलुकै नबाचेपछि न तपाईँ न हामी, कसको अस्तित्व कहाँ खोज्ने? र यो नियम चाहिँ उसमा पनि लागु हुन्छ है, माकुरोमा। माकुरो पनि यसो ड्याममा चाहिँ तपाईँको चाहिँ यसो फुलेको जस्तो देख्छौँ नि, मोटो जस्तो देखिन्छ नि। उसले पनि बच्चा कुराल्छ, खाने केही पाउँदैन, त्यो जाल वरिपरि के छ र खानु हो, त्यही माउ खाने हो, माउ खाने हो। अनि अर्को चाहिँ जाल बनाउँछ, अनि त्यहाँ चाहिँ यसो के के चाहिँ आएर टाँस्यो भने त्यसलाई नि खाने हो। भनेपछि यहाँ पनि के गर्यो भने चाहिँ यी देशद्रोही चाहिँ तपाईँको कप्टीहरूले एउटा एउटा दल खोल्ने, जाल थाप्ने, जनतालाई ढोक्सा थाप्ने भन्छौँ नि। अब यो चाहिँ असार साउनमा त तराईतिर ढोक्सै थाप्ने हो कि कसकामा कति पऱ्यो भन्ने कुरा हो, त्यति नै हो। कुन पार्टीमा जनताले कति भोट हाले, अनि काम चाहिँ के गर्ने भन्दाखेरि देशद्रोही। अनि सधैँ चाहिँ देशद्रोहीका चाहिँ पछाडि लागेर चाहिँ मुलुक बन्छ। म चाहिँ पत्याउँदिनँ पर्दैजी, कसले पत्याउनुहुन्छ, के के गर्नुहुन्छ त्यो उहाँहरूको चाहिँ तपाईँको आफ्नो चाहिँ होइन आत्मनिर्णय हो, त्यो के के गर्ने उहाँहरूकै कुरा हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।